मुख नछोड है भाइ, मुख नछोड फेरि मैले राम्रोसँग बोलिरहेको छु त, मुख नछोड भाइ।
हेर्छस्
हेर्नु सेर्नु म त झगडा गर्न आएको होइन भाइ, म आफ्नो काममा आएको।
म्याचिङ भिडियो बनाउनु त
अब एक किकमा ढालिदिन्छु त मुजीलाई, बुझिस् नि? त मुजी दुई तिनवटा आइछ, तिनवटा मुजी
अहिले यस्तो म्याचिङ निकालेर यस्तो दबाउँछु नि फेरि त म्याचिङ बेसी भएर हो।
मुजी मुजी
अहिले म्याचिङ नगलाएर यस्तो ठाउँमा हान्छु नि।
मुजी मुजी फेरि मुजी देखिहाल्नुभयो, मैले दर्शन गरिहालेँ है। दर्शन गरेको भित्र गएर भिडियो बनाउनु दिँदैन यहाँ, यति गाह्रो छ कि, यति गाह्रो छ कि भित्र गएर भिडियो बनाउन मिल्दैन होइन। अनुमति छैन भित्र गएर बनाउन। लगे लगाएर आइसकेँ नि मैले त। हजुर लगाइदिनु लाउने भयो नि।
चन्दनमिक्तं पवित्रं वा
ओके धन्यवाद। पुग्नुपर्छ फेरि, मार्छ यार बस्दा गाह्रो छ केटा हो, गाह्रो छ गाह्रो छ है। काम फेरि आफ्नो पुरै हल्लाउने मात्रै हुन्छ। मतलब I means PAN त्यो अरू चाहिँ भन्नु अझ होइन, त्यो प्यान हल्लाउने भनेको है। अब त्यहाँ यस्तो त्यो पुलबाट टक्कै त खोलै खोला होइन, सब जलाउने ठाउँमा चाहिँ म सर घुमेर चट्टसँगले बाहिर निस्किन पर्ने हुन्छ है। केटाकेटी हो, तिमीहरू पनि पूजा गर्न आउँछौ भने आऊ पशुपति, भित्र लाइन चाहिँ डेन्जर हुने रहेछ। अहिले बिहानै आउनुपर्ने रहेछ, म त झन्डै 8 8:30 झन्डै 9 बज्न लागिसकेको थियो नि त। अनि म त्यस्तो लाइन चाहिँ बनिनँ, त्यो फुत निस्केर दर्शन सर्शन गरेर मजाले निस्किहालेँ, त्यही भएर नि होला मलाई त्यस्तो टाइमिङ लागेन। अनि भित्रबाट चाहिँ त्यहाँबाट चाहिँ भित्रपट्टि गइसकेपछि त्यहाँ पुलिस गार्डहरू बस्नु भएको थियो, उहाँले चाहिँ त्यहाँ गएपछि क्यामेरा बन्द गर्नुपर्छ भने जस्तो कुरा गर्नुभयो होइन। अनि मैले ठिक छ अब त्यो फोन नि मतलब फोन पनि हातमा बोकेर चलाउनु नमिल्ने रहेछ। अनि त्यसपछि चाहिँ मैले ठिक छ उहाँहरूको पनि कुराहरू चाहिँ मान्नुपर्छ होइन, उहाँहरूको पनि ड्युटी हो, उहाँहरूलाई पनि गाह्रो हुन्छ, माथिको आदेश हुन्छ भन्ने चाहिँ हामीले नियम चाहिँ रुल्स भने मलाई मात्र होइन सबैजनालाई हुन्छ, त्यही भएर सबैले फलो गरिदिनुपर्छ त्यो रुल्सलाई चाहिँ। कसैलाई मैले गर्दाखेरि कसैलाई गाह्रो पर्छ भने उसलाई चाहिँ गाह्रो नपरोस् कि, मेरो कारणले कोहीलाई गाह्रो नपरोस्, त्यही भएर सबलाई चाहिँ गाह्रो नपरोस् भन्ने हिसाबले म बुझ्छु। त्यसले भएर चाहिँ म टक्क त्यहाँ फोन सोन बन्द गरेँ, त्यहाँको देखाएन। अब यो मान्छे हेलो बा के छ, सन्चै हुनुहुन्छ? पछि बिहे गर्नु पर्यो भने तपाईँलाई बोलाउन आउँछु म है त।
ल हुन्छ बाबु, ल हुन्छ, धन्यवाद।
ल हुन्छ नि।
ए भाइ लाएर चाहिँ राता टिका, यो रातो लाएर
हेर्नु त टिका लगाएको आन्टी होइन, आन्टी मन्दिरमा लगाएर आइसकेँ मैले, पछि लगाउन आउँछु नि, पछि मैले बिहे गर्ने बेला नि तपाईँलाई नै बोलाउँछु, त्यतिखेर टिका लगाइदिन आउनु। टिका लगाएर पैसा दिनुपर्छ नि मलाई, फेरि मैले दिने होइन त्यतिखेर।
म दिइहाल्छु नि, बिहे गर्दा त किन नदिने।
अहिले पनि पैसा दिनु टिका लाउँछु, पैसा दिने टिका लगाएर पैसा दिनुहुन्छ भन्न पहिला भन्नु,
लु बस्नु न बस्नु, दिन्छु दिन्छु, लु बस,
पैसा दिनुहुन्छ? ल आन्टीले मलाई पैसा दिनुहुन्छ अरे टिका लगाएर है।
दिन्छु। ल ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो उदस्य बुधशुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति खरा भवन्तु।
मलाई 1000 रुपियाँभन्दा कम चाहिँ लिन्न है आन्टी।
आयु पूर्ण रहोस्, निरोग भरियोस्, आफै बढोस्, इज्जत विद्या बुद्धि विवेकको फल मिलो, धर्मादिमा चित्त होस्। मुखमा बसुन् सरस्वती अति खुसी हुँदै, बोल्दा वचन प्रेमले, हिँड्दा डुल्दा पनि अनेक तरहले रक्षा गरून् रामले। भगवान पशुपतिनाथको प्रसादले सुख शान्ति समृद्धि होस्, सोचेका चिताएका कुरा पुरा हुन् बाबु, रोग नलागोस्, शोक नलागोस्, उन्नति प्रगति धेरै होस्, भगवान्ले सधैँ रक्षा गरून्, कल्याण होस्, सुख शान्ति मनोकामना पुरा होस्। लु भोले बाबाले सधैँ रक्षा गरून्।
खै पैसा दक्षिणा दिनुभएको
डोरो बाँध्नु भयो, लु डोरो नमान्ने, ल म दिइहाल्छु नि, ल म किन दिन्न, लु धेरै दिन सक्दिनँ, म दिन्छु, लु किन त्यस्तो,
जडे नमान्नु आन्टी। खोइ त अनि दक्षिणा दिनुभएको खै दिन्न त। ल ल ठिक छ आन्टी, म यो हेर्नु यस्तो यस्तो हुनु पऱ्यो पैसा।
लु धेरै कमाइ छैन, अब योभन्दा बढी छैन, लु दक्षिणै दिन्छु।
ल 100 रुपियाँभन्दा अलिक ठुलो दिन्न हो आन्टी। हेर्नु त यहाँ, हेर्नु त यहाँ
अब के भन्नु, म्या कमाइ भए अनुसार दिनुपर्ने।
10 रुपियाँ टिका लाउन जबरजस्ती टिका लाउन राख्नुभयो, 1000 रुपियाँ दिन्छु भनेर। म पैसा दिनु अलिकति धेरै पैसा दिनुहुन्छ होला भनेर टिका लाउन बसेको बुढीमाले त 10 रुपियाँ दिएर मरिहाल्यो नि बुढीमा।
अब 1000 रुपियाँ त्यो भए पो दिन्छ अनि के गर्नु त अब।
है त्यो नि खत्तम भयो बुढीमा, राख्नुहोस् ल।
ल
आमाको 10 रुपियाँ नि ठिकै छ। ल म जान्छु आमा, यस्तो टिका लगाएर 10 रुपियाँ टिका लाउने आउनु है, पैसा दिनुहुन्छ उहाँले।
ल ल ल ल म दिन्छु, दिएर पठाएँ भइगयो।
ओके गाइज, सो मैले त टिका लगाएर 10 रुपियाँ पाइसकेँ, तपाईँहरू पनि टिका लगाएर पैसा कमाउनुहुन्छ भने चाहिँ सब यो मान्छे पोल्ने साइड पशुपतिको खोलाको किनारा आउनु होला, सबैजना टिका लाउनु होला, सब पैसा कमाउनु होला अनि तर जान सक्नुहुन्छ। हामी पैसा कमाउनलाई बाहिर जानु पर्दैन, यहीँ आएर टिका लाउनु भने टिका लाएर अहिले चाहिँ पैसा दिने चलन छ। अहिले चाहिँ हामीले दिने होइन, उहाँहरूले टिका लगाइसकेपछि पैसा दिनुहुन्छ, पैसा दिनु होला। भन्दै आजको लागि चाहिँ म यहाँबाट अगाडि बढ्न पर्ने हुन्छ र त्यही हो। अब आन्टीलाई नै म त्यस्तो धेरै पैसा छैन है, आन्टीलाई नै म यसैमा थपेर अलिकति मिलाइदिन्छु ल। आन्टीले पनि 10 रुपियाँ दिनुभयो, म नि आन्टी
कमाइ छैन त बाबा, अब भर्खर टिका लाउन आएको।
ल आन्टीले 10 रुपियाँ दिनुभयो, आन्टीलाई म 20 रुपियाँ बनाएर दिन्छु है। ल ल्याउनुहोस्, तपाईँलाई 20 रुपियाँ बनाएर दिनु, ल राख्नुहोस् है।
उल्टै मलाई दिनुभयो।
हस् ल आमा, दर्शन आशीर्वाद दिनुहोस् अलि राम्रो।
जय होस्, भाग्य जय होस्, कल्याण होस्, राम्रो होस् बाबा।
ल अलि धेरै धेरै गर्नुहोस्। कहाँ बस्नुहुन्छ?
म यहाँ माथि मैती बाबा।
ल पछि आउँछु म फेरि, पछि यहाँ चाहिँ तपाईँलाई म फेरि हेरेर विचार म आउँछु फेरि केही टाइमपछि है, यहीँ पछि भेटिहालेँ म तपाईँलाई।
ल बाबा, ल जय, हस् बाई।
ल आन्टी म निस्किन्छु ल, बाई। त्यही हो, पशुपतिमा आएर अब काम गर्नै जान्न, आजबाट मैले कामै छोडिदिएँ है केटा हो, किन भन न, काम छोडिदिएँ आज मैले, अफिस छोडिदिएँ, अब म जान्न। हेर्नुहोस् मेरो 10 बजे पुग्नुपर्ने, अब लेट त भइसक्यो होइन, म जान्न, किनकि पैसा यहीँ कमाउँदो रहेछ यार। यहाँ आएर टिका लगाउनु न यार, यो मान्छे पोल्ने खोला सिलाका साइडमा टिका लाउनु न, ए माका डक्स टिका लगान आएर केटा हो, लगान यार, पैसा यहीँ दिँदो रहेछ यार। 10-10 रुपियाँ दियो भने मलाई दिनभरि टिका लगाएर बस्दा कति कमाउँछ पैसा। ए शिव, त्यही हो, शिव हुनुहुन्छ नि पार्वती खोज्नु यहाँ आउनुभएको छ नि, टिका यहीँ लाउनुहोस्, त्यो अफकोर्स पार्वती मिलिहाल्छ। पार्वती हुनुहुन्छ भने शिव खोज्नुहोस्, टिका लाउनुहोस्, पैसा यहीँ मिलिहाल्छ होइन बा? म त नराम्रो कुरा त म गर्दै गर्दिनँ बा, होइन नराम्रो।
हो नि, शिवजीलाई पार्वती चाहिन्छ,
पार्वतीलाई शिवजी चाहिन्छ,
चाहिन्छ, युवाहरूलाई युवती चाहिन्छ।
युवाहरूलाई युवती चाहिन्छ। अनि का एकदम गुड न्युज भन्ने कि ब्याड न्युज भन्ने है, कतिलाई गुड न्युज हुनसक्छ यो चाहिँ, कतिलाई ब्याड न्युज हुनसक्छ। हाम्रो काजु म्यामले चाहिँ पिटी खाएर चाहिँ तिग्रामा निलै निल बनाएर बस्नु भएको रहेछ, अनि काजु काजु भनेर आएर रहेछ होइन, को रहेछ त काजु भनेर यस्तो हेरेको, ए शिव शर्मिला भाइ रहेछ यार, कसो भने ए ऋषि धमलालाई चाहिँ काजु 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 मास्टर काजु मास्टर भनेर सुनिरहेको थिएँ होइन, तर यस उसलाई चाहिँ भनेर थाहा थिएन क्या शर्मिला भैयालाई, उसको नाम नि काजु नै बनाइदिएछ यार, काजु राखिदिएछ क्या। ल ठिक छ, केही भएन है,
यता चलाउनु हुन्न, यता चलाउनु हुन्न। अनि यहीँ घाउ छ 10 भाटा, उता काजु बिसो ठुलो ज्यानको मान्छे धुलो खायो नि काजुले।
ए भनेको शर्मिला वाइबा।
काजु पनि काजु पनि सँगै थियो मेरो, काजुले त झन् ठुलो ज्यानको मान्छे उता पिङ्क कलरको पेन्टी लगाएर हालेको छ भिडियो। के गरे हो काजुले?
त्यही नै हो। यसो हाँसी मजाक रमाइलो है शर्मिला भैया, नरिसाउ केही छैन। अब तिमीले त फेरि यो देखाउनै नहुने ठाउँमा सानो कट्टु लगाएर देखाएर चाहिँ निलडामै निलडाम, यो काजु भनेर चाहिँ मैले भने होइन फेरि शर्मिलालाई, जुन त्यो के अरे भन्छ के भयो के भयो के ब्रोले के भयो ब्रो भन्ने थियो, नामै ठ्याक्कै आएन क्या मलाई फेरि। त्यो छ त एउटा पागल जस्तो चाहिँ पाइँदै पागल जस्तो प्यार प्यार बोलेर हिँड्नुहुन्छ त जहाँ पनि होइन, म यस्तो त्यस्तो यान त्यान भन्दै हिँडिरहन्छ त, त्यही मान्छेले भनेको होला है, मैले भनेको है त्यो चाहिँ। किन भाइ तिम्रो अर्डरमा चल्ने जस्तो लाग्छ म, तिम्रो अर्डरमा चल्ने जस्तो लाग्छ?
कस्तो अनुहारमा छ
मम्मी मेरो भिडियो बनाउनु तिमीलाई सोध्नुपर्छ,
यता मेरो अनुहार नआएपछि
तिम्रो अनुहार देखाएको छ, ब्याक क्यामेरा गरेर हिँडिरहेको छु म, बुझ्यौ नि?
ब्याक क्यामेरा छ त्यहाँ।
अँ तिम्रो भिडियो बनाएर किन आउनु, किन आउनु भाइ? फेरि राम्रो ठाउँमा बस, तिमीलाई मैले केही भनेको छैन
सुन मुजी, यता पनि जानु पर्ने यता पनि जानु पर्ने सुनिरह अहिले।
भाइ। मैले तिम्रो भिडियो मैले हाल्दै भएन, बन्द काट्दै भएन, तिम्रो भिडियो मैले काट्दै भएन, हाल्दै खै। मुख नछोड है भाइ, मुख नछोड फेरि, मैले राम्रोसँग बोलिरहेको छु त, मुख नछोड भाइ।
हेर्छस्
हेर्नु सेर्नुमा त झगडा गर्न आएको होइन भाइ, म आफ्नो काममा आएको।
म्याच सिक्ने भिडियो बनाउने त मुजी,
मुख छोड्नुपर्छ, राम्रोसँग बोल्न आउँदैन,
तँलाई के राम्रोसँग बोल्ने त? त मुजी सोध्दै नसोधिकन बनाउने अरूको
मुख छोड्नुपर्छ। भिडियो बनाउँदाखेरि बनाउँदा हिँड्न पाउँदैन, मेरो त्यहाँनिर बसेपछि देखिन्छ त भिडियो।
तँलाई कहिले भने मैले?
म यहाँ रफमा हिँड्ने भाइ, फेरि त फुच्चेले केही गर्दैनस्, ठुल्ठुलो रहेछ केटा बोलाउ मुजी चस तैँले हिरो भनेको मुजी ट्याप एक किकमा ढालिदिन्छु त मुजीलाई, बुझिस् नि?
बोला बोला त हेरौँ, बोला न एकचोटि।
त मुजी दुई तिनवटा आइछ, तिनवटा मुजी
अहिले यस्तो म्याच सिक्ने अहिले नक निकालेर यस्तो दबाउँछु नि फेरि त म्याच सिक्ने बेसी भएर हो।
मुजी मुजी
अहिले म्याच सिक्ने नक लाएर यस्तो ठाउँमा हान्छु नि म्याच।
मुजी मुजी फेरि मुजी यसले कस्तो म राम्रोसँग बोलिरहेको छु आन्टी होइन, अब राम्रो बोलिरहेको छु है, म छट्ठो कुरो गर्न आउँछ साला ट्यापे क्या मलाई गजब है। म अफ क्यामेरा हिँडेको गाइज होइन, अनि अब म यहाँ अफ क्यामेरा हिँड्नु गाँजा लिने हो गाँजा लिने हो अरे। अनि मैले अहिले भाइ तोप्छ तोप्छ भनेर बोला, त्यो अफ क्यामेरा आयो नि त, म त्यो डरा होइन, मसँग लाग्यो लास्टमा कुस्ती जुन आउँछ म केटा बोलाउँ यहाँबाट छिर्दैन यता मलाई यसले होइन म जान खोजिरहेको छु क्या, के झगडा गर्नु ए आज यसले 10-15 मिनट रोक गरेर गरेर क्या आन्टी होइन। म त चुपचाप लगाएर म यता निस्किरहेको छु क्या, म जान खोज्छु झन् झन् मुख छोडिरहेको थिएँ यसले। यसले मलाई लास्ट हेप्यो नि त, यसले बोलेन भने लास्ट हेप्यो क्या, अनि म त्यही भएर यसलाई थर्का। म त्यसो झगडा गर्ने उसमा पूजा गर्न उसले के सुर ल्याइरहेको थियो नि त होइन। ल हुन्छ आन्टी है, अनि मैले धेरै मुख छोडियो सरी है। के अरे एकचोटि म यहाँ बाहिरबाट आएको त्यो के अरे फुल किन्न पर्पोज गर्ने कसरी हिँडेछ आन्टी, उहाँ तपाईँ लास्ट भाइरल हुनुभएको थियो नि, म एकचोटि आन्टीलाई चिनाउँछु है ल, केही भन्दैन। उहाँ एकचोटि त्यो टिकटकतिर तपाईँ सोसियल मिडिया लास्ट भाइरल हुनुभएको थियो क्या, त्यो भिडियो हाल्थेँ हजुरले याद गर्नु भएन। मैले पनि दिउँसो त्यो कति 2 बजेपछि आएको थियो होला सायद है। अनि आन्टी यहाँ फुल पाउँछ जस गर्लफ्रेन्ड भेट्न जान लाग्यो, प्रपोज गर्नु कसरी सिकाइदिनु भन्थ्यो नि मैले, याद गर्नुभयो? ल अब एक वर्ष अगाडि होला सायद तपाईँ लास्ट भाइरल हुनुभएको थियो क्या सोसियल मिडियामा। ल हुन्छ बाई गरिदिनु ल आन्टी, फेरि भेट्नलाई। ल अङ्कल है, चिया खानुभएको छ हामीलाई चिया खुवाउने भन्नु भएन, चिया खाने भन्नु भएन, खाने भन्नुहुन्छ ल, पैसा छैन नि फेरि। ल म चिया खाएर जान्छु गाई चाहिँ, आन्टीलाई आएँ होइन। आन्टीको त मैले यत्रो यत्रो भाइरल गर्दैछु आन्टीलाई पहिला होइन, केटा है टिका लगाइरहेको छु। चिया छ कि छैन नखाने आन्टीलाई लेट नै भइरहेको छ, म जिस्किँदै हो आन्टीले साँच्चै चिया हाल्नु लाग्नु भयो। ठिक छ खाएर गइदिन्छु ल। ल ठिक छ। यस्तो चाहिँ यत्तिकै माया गर्नुपर्छ, मेरो मम्मीले पनि माया गर्नुहुन्छ, जस मेरो मम्मी जस्तै मान्छे हुनुहुन्छ होइन। कस्तो त्यहाँ यो झगडा परेर एउटा ट्यापेसमा यहाँनिर खोला छेउमा भेडी पाउन हिँडेको होइन, फट्ट निकालेर हान्ने के के भन्छ भन्छ नि। अब म लास्ट अनि केटा हो है, उसँग झगडा गर्ने उसमा पनि थिएन है, गाँजा खाएर ठिस भएर बसेर रहेछ त छेल्दाखेरि उल्टो हान्न आएर उहाँ त जुन आएर यहाँनिर एउटा अहिले अनि आन्टीसँग कहाँको नाता कहाँ कहाँको के के जोडेर भयो नि चिया खाएर हिँड्छ कि। यत्तिको दिमाग चाहिँ लाउनु पर्छ क्या, त्यत्तिको छेत्री बाहुनको दिमाग चाहिँ यत्तिकै चलेन नि काम छैन केटा हो है। हाम्रो दिमाग भने यत्तिकै दिमाग चाहिँ चलाउनु पर्छ अरे, यत्तिकै दिमाग चलाउनु सक्नु भने चाहिँ खान पाउँदैन। त्यही भएर खानाको लागि त सोझो गर्नु पर्नु भने जस्तै खाने वातावरण त मिलाउनु पऱ्यो है। अब बिहानदेखि यो चिया पनि खाएको थिएन, त्यही भएर चिया चाहिँ खाएँ। 500 रुपियाँ खुल्ला पैसा साटेको सफ्ट छैन क्या अहिले यहाँनिर निस्किँदाखेरि केही पनि भएन त्यसमा नि होइन। तर ठिकै छ। अब त्यो एउटा कस्तो भने यो दर्शन गर्न आउने उसमा चाहिँ सधैँ आइँदैन नि त, अब कुनै आएको बेला चाहिँ अलिकति अलिअलि अब आफूले सकेको ऊ चाहिँ गराउनु भन्ने हिसाबले मात्र गरे हो, त्यही हो। त्यही भएर अनि अहिले त्यो खोलाको केस चाहिँ के भएको थियो भने तपाईँलाई अहिले त्यो केटा थियो जुन मुख छोडिरहेको थियो होइन, त्योसँग म राम्रो बोलिरहेको थिएँ होइन, त्यसले मलाई अति नै मुख छोडिछोड्यो है। त्यो त पुरै गाँजा खाएर ठिस भइरहेको थियो होइन, पुरै झ्यापमा थियो केटो है, झ्यापमा थियो होइन। म जान खोज्छु झन् झन् के के बोल्छ केटा बोलाउँ यस्तो त्यस्तो के के भन्छ होइन। त्यसपछि म त त्योसँग झगडा गर्दिनँ, त्योसँग बोल्दिनँ, अब चुपचाप लगाएर बस्छु, अब चाहिँ बोल्दिनँ, अब चाहिँ बोल्दिनँ भन्दा भन्दै पनि मलाई लास्ट बोल्नलाई बाध्य बनायो त्यसले होइन। अनि त्यसपछि चाहिँ मलाई पनि रिस उठ्यो, लास्ट के बोलेँ है, म पनि के बोलेँ सरी त्यसको लागि चाहिँ होइन। ठिक छ। अनि के भने यिनीहरूको फेरि कस्तो नि, यहाँ चाहिँ कस्तो छ अरे भने त्यो आन्टीसँग अहिले चिया खाँदाखेरि बुझेँ मैले, उहाँ उनीहरूको ग्याङ चाहिँ एकदमै धेरै छ अरे क्या, जेले भेट्यो त्यसले हामीले क्या कट्टा निकाल्दै कट्टा निकाल्दै भनिदिरहेको क्या होइन। अनि त्यो ट्यापेहरूसँग झगडा गरेर काम पनि छैन क्या यो ठाउँमा बसेर होइन, झगडा गरेर पनि काम छैन भने चाहिँ म सट्ट आफ्नो बाटो लाग्यो। सो गाइज आजको भिडियो म यहीँ इन्ड गर्छु, के कस्तो लाग्यो सो एक लाइक एक सेयर एक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको लागि तपाईँहरूसँग छुट्टिनु पर्ने हुन्छ। मलाई काममा जानु हतार भइसक्यो, म चाहिँ निस्किन्छु है त गाइज। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला, भोलि फेरि अर्को भेटौँला कस्तो हुन्छ। सो भन्दै बाई।